आमाको होइन बुवाको न्यानो कोख लिँदा लिँदैको अवस्थामा मृत्युवरण गर्नु पर्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु यस अवसरमा बहुत भावुकताका साथ। र जो जो वुन्डेड पर्सनहरू हुनुहुन्छ अथवा जहाँ जहाँ हुन्छ घाइते अवस्थामा, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र म हस्पिटलहरू पनि गइरहेको छु। मेरो कामनाले कति गर्छ त्यो त अब सुन्नै गर्ला, तर एउटा प्रयास भने के गरिरहेको छु भने जहाँ जहाँ खटिएकाहरू हुनुहुन्छ उहाँलाई राम्रोसँग हेरिदिनुहोस् भनेर डक्टरहरूलाई, त्यहाँको म्यानेजमेन्ट टिमलाई म गएर भनेर देखाउरहनु पर्ने अवस्था नै होइन, तर भन्दै गर्दै सक्ने गरिरहेको छु। जसले त्यो वेदनाको लागि सहेर बसिराख्नु भएको छ परिवारजनहरू, उहाँहरूप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले पाउनुभएको छोराछोरीले यो देशको परिवर्तनमा ठुलो रोल गर्नुभयो र तपाईँ हामीलाई अब विश्व सामु गर्व गर्ने खालको नेपाली नागरिक बनाउनका लागि तपाईँहरूका छोराछोरीहरूलाई शहादत प्राप्त गर्ने सम्मको आँट जुन तपाईँले भरिदिनु भयो, त्यसका लागि हामी सबै धन्य छौँ, हामी सम्पूर्ण अरू नेपालीहरू। म यो पनि यहाँहरू समक्ष राख्न चाहन्छु।